साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु कि प्रदेश लोकसेवा कर्णाली प्रदेशले चाहिँ भ्याकेन्सी खोलेको छ साथीहरु, त्यो चाहिँ बढुवाद्वारा पदपूर्ति हुने पद संख्यामा सम्बन्धित सूचना भनेर प्रकाशित गरेको छ। यहाँ चाहिँ विभिन्न किसिमको प्राविधिक अप्राविधिक पदहरूको विज्ञापन भएको छैन साथीहरु, त्यो चाहिँ एकदमै धेरै संख्यामा भएको छ। त्यसैले यो भिडियो स्किप नगरिकन हेर्नुहोला। र साथीहरु, अहिलेसम्म तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। र साथीहरु, जो भिडियोको तर्फ तपाईहरुले हेर्न सक्नुहुन्छ, प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत प्रशासन दरखास्त व्यवस्थापन तथा प्रकाशन शाखातर्फ साथीहरु हेर्न सक्नुहुन्छ, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तहका विभिन्न सेवा समूहका अप्राविधिक प्राविधिक तर्फका पदहरूको बढुवाद्वारा हुने पदपूर्ति पदसंख्या सम्बन्धी सूचना भनेर प्रकाशित गरेको छ। र हेर्न सक्नुहुन्छ, प्रकाशित मिति 9/78 9 महिना 27 गते, जुन कि आज छ होइन साथीहरु। र कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेशमा सरकार र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूको रिक्त रहेका पदहरूको पदपूर्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेश तथा कर्णाली प्रदेशका स्थानीय तहबाट माग गरिएको संख्याको प्रतिशत निर्धारण गरी कायम भएका अप्राविधिक तथा बढुवाद्वारा पदपूर्ति हुने पदको संख्या विवरण आयोगको वेबसाइट ppskarnali.gov मा राखिएको छ भनेको छ। बढुवातर्फ उक्त पदहरूको पदपूर्ति प्रदेश निजामती सेवा तथा स्थानीय सेवा सम्बन्धी कानुन बमोजिम हुने बेहोरा समेत सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। साथीहरु, यहाँ तल हेर्न सक्नुहुन्छ, प्रदेश निजामती र स्थानीय सरकारी सेवाका पाँचौं तह विभिन्न सेवा समूहका अप्राविधिक प्राविधिक पदहरूको साथीहरु यहाँ चाहिँ विज्ञापन खोलेको छ। खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भएको छ भनेको छ। यो नि आजै भएको 78 9 महिना 27 गते होइन साथीहरु। र तपाईहरुले हेर्न सक्नुहुन्छ, कर्णाली होइन साथीहरु 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार अन्तर्गत निकाय र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेको उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेपछि तोकेको न्यूनतम शैक्षिक योग्यता पुगेको उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली वेब, मतलब यो यसको म लिङ्क डिस्क्रिप्सनमा दिन्छु होइन साथीहरू, त्यहाँबाट तपाईँहरू अनलाइन फर्म भर्न सक्नुहुन्छ। प्रतियोगितात्मक परीक्षा छनौट भएका उम्मेदवारहरू प्राथमिकता क्रम होइन अनुसार नियुक्तको लागि सम्बन्धित प्रदेश मन्त्रालय वा अन्तर्गत निकाय र स्थानीय तहहरूमा सिफारिस गरिनेछ भनेको छ। र साथीहरू, अपराधीतर्फ चाहिँ कुन कुन पदमा खोलेको छ भनेपछि हेर्न सक्नुहुन्छ यहाँ होइन साथीहरू, विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ होइन। र किसिम चाहिँ खुलाबाट सहायकको लागि खोलेको छ, लेखापाल, लेखा सहायक र आन्तरिक लेखा परीक्षाको लागि चाहिँ यो चाहिँ तह पाँचौँ नै हो। र यो चाहिँ सेवा समूह भने प्रशासन सामान्य प्रशासनतर्फ 40 जना माग गरेको छ र लेखापालमा चाहिँ प्रशासन लेखातर्फ 2 जना माग गरेको छ, लेखा सहायकमा चाहिँ प्रशासन लेखातर्फ 11 जना माग गरेको छ, आन्तरिक लेखा परीक्षकमा चाहिँ 15 जना माग गरेको छ, यो चाहिँ प्रशासन लेखातर्फ नै हुन्छ र जम्मा 68 जना माग गरेको छ होइन विज्ञापन नम्बर 1 मा। र विज्ञापन नम्बर यहाँ हेर्न सक्नुहुन्छ 302 मा चाहिँ महिलातर्फ चाहिँ माग गरेको छ सहायक र लेखा सहायक लागि। सहायक भनेपछि यहाँ चाहिँ तह पाँचौँ र प्रशासन सामान्य प्रशासनतर्फ नै पर्छ, यहाँ चाहिँ 17 जना माग गरेको छ र लेखा सहायक भनेपछि प्रशासन लेखातर्फ 1 जना माग गरेको छ, त्यसैले यसमा चाहिँ जम्मा हुन्छ 18 जना। अर्को साथीहरू 303 नम्बर विज्ञापनमा छ आदिवासी जनजातितर्फ साथीहरू, यहाँ चाहिँ सहायकको लागि प्रशासन सामान्य प्रशासनतर्फ 5 जना माग गरेको छ र लेखा सहायकको लागि चाहिँ प्रशासन लेखातर्फ चाहिँ 1 जना माग गरेको छ, जम्मा चाहिँ यसमा 6 जना माग गरेको छ। अब साथीहरू आयो प्रविधितर्फको, यहाँ चाहिँ सबभन्दा धेरै माग गरेको भनेको प्रविधितर्फ नै हो साथीहरू, प्राविधिक तर्फ नै हो। हेर्न सक्नुहुन्छ 501 मा छ खुलाबाट होइन साथीहरू तथ्याङ्क सहायकको लागि, यो चाहिँ तह सबै पाँचै हो र सेवा समूहपछि आर्थिक योजना तथा तथ्याङ्कतर्फ 1 जना माग गरेको छ। अनि अर्को छ 502 नम्बर विज्ञापनमा छ महिलातर्फ तथ्याङ्क सहायकतर्फ माग गरेको छ, आर्थिक योजना तथा तथ्याङ्कतर्फ 1 जना माग गरेको छ। अर्को साथीहरू 503 मा छ किसिम चाहिँ खुल्लाबाट माग गरेको छ, सब इन्जिनियरिङ हो साथीहरू, जति पर्छ सब इन्जिनियरिङ हो र सेवा समूह सबैको हेर्न सक्नुहुन्छ। एउटाको इन्जिनियरिङ सिभिल जर्नलतर्फ 3 जना माग गरेको छ, इन्जिनियरिङ सिभिल इरिगेसनतर्फ 2 जना माग गरेको छ, इन्जिनियरिङ सिभिल हाइड्रो पावरतर्फ 2 जना माग गरेको छ र इन्जिनियरिङ सिभिल स्टेसनरीतर्फ 3 जना माग गरेको छ र इन्जिनियरिङ सिभिल हाइवेतर्फ 1 जना माग गरेको छ, इन्जिनियरिङ सिभिल अनि इन्जिनियरिङ सिभिलतर्फ चाहिँ 29 जना माग गरेको छ साथीहरू। यो चाहिँ सबै सब इन्जिनियर हो। अर्को साथीहरू यहाँ चाहिँ जम्मा 40 जना माग गरेको छ साथीहरू। अर्को छ 504 नम्बर विज्ञापनमा महिलातर्फ माग गरेको छ, यिनीहरू पनि सब इन्जिनियर पदको लागि हो र तह 5 नै हो साथीहरू। इन्जिनियरिङ सिभिल जर्नलतर्फ 1 जना माग गरेको छ, इन्जिनियरिङ सिभिल इरिगेसनतर्फ 1 जना माग गरेको छ र इन्जिनियरिङ सिभिल हाइड्रो पावरतर्फ 1 जना माग गरेको छ र त्यो इन्जिनियरिङ सिभिल स्टेसनरीतर्फ चाहिँ 1 जना माग गरेको छ र इन्जिनियरिङ सिभिल तर्फ चाहिँ 8 जना माग गरेको छ, जम्मा यसमा 12 जना माग गरेको छ। अर्को साथीहरू 5 नम्बर विज्ञापनमा छ आदिवासी जनजातितर्फ चाहिँ सब इन्जिनियरिङतर्फ माग गरेको छ। इन्जिनियरिङ सिभिल जनरलतर्फ एकजना माग गरेको छ। इन्जिनियरिङ सिभिल स्टेसनरीतर्फ एकजना माग गरेको छ। जम्मा चाहिँ 2 जना माग गरेको छ। अर्को साथीहरू 506 नम्बर विज्ञापनमा छ मधेसीतर्फ सब इन्जिनियरमा हेर्न सक्नुहुन्छ, यो चाहिँ इन्जिनियरिङ सिभिल स्टेसनरीतर्फ एकजना माग गरेको छ। साथीहरू 507 नम्बर विज्ञापनमा होइन खुलातर्फबाट माग गरेको छ। सब इन्जिनियरिङतर्फ इन्जिनियरिङ सिभिल B&R तर्फ चाहिँ 2 जना माग गरेको छ। अर्को 508मा छ महिलातर्फ sub engineering engineering civil B&R तर्फ एकजना माग गरेको छ। अर्को छ साथीहरू 509 नम्बर विज्ञापनमा प्राविधिक सहायकतर्फ चाहिँ सबै माग गरेको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ कृषि एग्रो होइन इको एन्ड मार्केटिङतर्फ एकजना माग गरेको छ। कृषि बागवानीतर्फ एकजना माग गरेको छ। कृषि कृषि प्रसारतर्फ एकजना माग गरेको छ। कृषि बाली विकासतर्फ एकजना माग गरेको छ। कृषितर्फ 34 जना माग गरेको छ। जम्मा चाहिँ यसमा 38 जना छ है साथीहरू। अर्को छ साथीहरू 510 नम्बर विज्ञापनमा प्राविधिक सहायकतर्फ माग गरेको छ। महिलाबाट कृषि एग्रीको एन्ड मार्केटिङतर्फ एकजना माग गरेको छ। अर्को साथीहरू 511 नम्बर विज्ञापनमा चाहिँ खुलाबाट माग गरेको छ पशु स्वास्थ्य प्राविधिक होइन प्राविधिक र पशु स्वास्थ्य प्राविधिकतर्फ चाहिँ कृषि भेटनेरीतर्फ 37 जना माग गरेको छ भनेपछि कृषि लापुडेतर्फ 24 जना माग गरेको छ। जम्मा चाहिँ 61 जना माग गरेको छ साथीहरू। अर्को साथीहरू 512 नम्बर विज्ञापनमा छ खुलाबाट माग गरेको छ रेन्जरको र भू संरक्षण सहायकतर्फ चाहिँ अनि रेन्जरको चाहिँ वन जनरल फरेस्ट्रीतर्फ 3 जना माग गरेको छ र अर्को छ भू संरक्षण सहायकतर्फ चाहिँ वन सोइल एन्ड वाकअप तर्फ एकजना माग गरेको छ। जम्मा चाहिँ यसमा 4 जना माग गरेको छ। अर्को साथीहरू 513 नम्बरमा छ रेन्जर होइन मैले चाहिँ महिलाबाट माग गरेको छ चाहिँ रेन्जर र भू संरक्षण सहायकको लागि अनि रेन्जरले चाहिँ एकजना माग गरेको छ र भू संरक्षणतर्फ पनि एकजना माग गरेको छ। अर्को साथीहरू 513 नम्बर होइन साथी अनि 514 नम्बर आदिवासी जनजातितर्फ चाहिँ रेन्जरतर्फ चाहिँ वन जनरल फरेस्ट्रीतर्फ एकजना माग गरेको छ र अर्को साथीहरू 515 नम्बरमा अनि साथीहरू मबिनी खोलाबाट माग गरेको छ विविधतर्फ 8 जना माग गरेको छ। अर्को छ मबिनीतर्फ विविधतर्फ नि एकजना माग गरेको छ। खुलाबाट कम्प्युटर अपरेटरको लागि चाहिँ 5 तह 5 विविध 15 जना माग गरेको छ र कम्प्युटर टेक्निसियन होइन विविधको लागि चाहिँ एकजना माग गरेको छ साथीहरू खुल्लैबाट हो नि। र 519 नम्बरमा छ साथीहरू खुलाबाट माग गरेको छ प्राविधिक सहायक होइनको लागि र यो चाहिँ शिक्षा शिक्षा प्रशासन निरीक्षण 2 जना माग गरेको छ। शिक्षा शिक्षा प्रशासनतर्फ 12 जना माग गरेको छ। जम्मा त्यसमा 14 जना माग गरेको रहेछ साथीहरू। र हेर्न सक्नुहुन्छ यहाँ 520मा छ महिला प्राविधिक सहायक र 5 शिक्षा शिक्षा अनि प्रशासन निरीक्षणतर्फ एकजना माग गरेको छ र आदिवासी जनजाति प्राविधिक सहायकतर्फ चाहिँ यो पनि शिक्षा शिक्षा प्रशासन निरीक्षणतर्फ एकजना माग गरेको छ। अर्को खुलाबाट सङ्ग्रहालय पद प्रदर्शक शिक्षा पुरावर्त सङ्ग्रहालयतर्फ एकजना माग गरेको छ। अर्को छ साथीहरू 523मा छ कविराज स्वास्थ्य आयुर्वेद माग गरेको छ 5 जना। अर्को छ साथीहरू महिलाबाट कविराजमा स्वास्थ्य आयुर्वेदतर्फ एकजना माग गरेको छ। अर्को साथीहरू अब 525देखि 529सम्म सबै हेल्थ एसिस्टेन्ट हो र साथीहरू 525मा खुल्ला छ होइन साथी। यहाँ चाहिँ स्वास्थ्य हेल्थ अनि इन्फेक्सनतर्फ 22 जना माग गरेको छ। अर्को महिलाबाट पनि 5 जना माग गरेको छ। आदिवासी जनजातितर्फ एकजना माग गरेको छ। मधेसीतर्फ एकजना माग गरेको छ। दलिततर्फ एकजना माग गरेको छ र खुल्लाबाट चाहिँ अब स्टाफ नर्सको लागि है साथीहरू खुल्लाबाट चाहिँ स्टाफ नर्सको लागि 45 जना माग गरेको छ। महिलाबाट स्टाफ नर्सको लागि 11 जना माग गरेको छ। आदिवासी जनजातितर्फबाट पुरा चाहिँ स्टाफ नर्सको लागि चाहिँ 9 जना माग गरेको छ र मधेसीतर्फ 8 जना माग गरेको छ र दलिततर्फ 3 जना माग गरेको छ। अफाङतर्फ 2 जना माग गरेको छ साथीहरू। त्यस्तै अर्को साथीहरू अर्को पद हुन्छ हेर्न सक्नुहुन्छ यहाँ पिछडिएको क्षेत्रका लागि स्टाफ नर्समा चाहिँ एकजना माग गरेको छ र खुलाबाट पहेँलोमा चाहिँ 16 जना माग गरेको छ। यो नि स्वास्थ्यतर्फ नै पर्छ साथीहरू। महिलाबाट नि एकजना माग गरेको छ। खुला रेडियोग्राफरको लागि खुलाबाट 4 जना माग गरेको छ। महिलाबाट एकजना माग गरेको छ। आदिवासी जनजातितर्फ एकजना माग गरेको छ र मधेसीतर्फ एकजना माग गरेको छ र अब ल्याब टेक्निसियनको लागि खुलाबाट 6 जना माग गरेको छ अनि महिलाबाट चाहिँ 2 जना माग गरेको छ। आदिवासी जनजातितर्फ एकजना माग गरेको छ। मधेसीबाट एकजना माग गरेको छ र दलितबाट एकजना माग गरेको छ। अब साथीहरू फार्मेसी सहायकको लागि खुलाबाट 3 जना माग गरेको छ। महिलाबाट एकजना माग गरेको छ। अर्को छ साथीहरू आदिवासी जनजातितर्फ एकजना माग गरेको छ। मधेसीबाट एकजना माग गरेको छ। अर्को साथीहरू अब अर्को पद भनेपछि फिजियोथेरापी सहायकको लागि चाहिँ यहाँ चाहिँ 2 जना माग गरेको छ साथीहरू। अनि यहाँ चाहिँ खुलाबाट 2 जना माग गरेको छ र महिलाबाट एकजना माग गरेको छ। अर्को साथीहरू मेडिकल रेकर्डर सुपरभाइजरतर्फ चाहिँ कतिजना खुलाबाट 3 जना माग गरेको छ। महिलाबाट एकजना माग गरेको छ। आदिवासी जनजातितर्फ एकजना माग गरेको छ। अर्को साथीहरू डेन्टल हाइजिनिस्टबाट खुलाबाट एकजना माग गरेको छ, महिलाबाट एकजना माग गरेको छ खुला भने अर्को साथीहरू खुलाबाट चाहिँ एन्थेसिया सहायकबाट चाहिँ स्वास्थ्य यो स्वास्थ्य विविधतर्फ पर्छ, 5जना माग गरेको छ। महिलाबाट एकजना माग गरेको छ, आदिवासी जनजातितर्फ एकजना माग गरेको छ, मधेसीतर्फ एकजना माग गरेको छ, दलितबाट एकजना माग गरेको छ। अर्को साथीहरू बायोमेडिकल टेक्निसियनतर्फ चाहिँ खुलाबाट चाहिँ एकजना माग गरेको छ। र साथीहरू अन्तिममा छ खुल्लाबाट चाहिँ इन्सिज टेक्निसियनबाट स्वास्थ्यतर्फ चाहिँ पर्छ एकजना माग गरेको छ साथीहरू। र यिनीहरूको लिखित परीक्षा कहिले हुन्छ भने यही तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ लिखित परीक्षा आपराधिक पदहरूको लागि साथीहरू सहायक प्रशासन सामान्य प्रशासनतर्फ तह 5 नै हो। र त्यो तिनटैको चाहिँ कहिले हुन्छ भनेदेखि हेर्न सक्नुहुन्छ। प्रथम चरण चाहिँ 78 11 को महिना 14 गते दिनको 1 बजेमा होइन, फागुनको 14 गते दिनको 1 बजे हुन्छ साथीहरू। दोस्रो परीक्षा हुन्छ प्रथम चरण परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ साथीहरू। र प्राविधिक तहको लागि हेर्न सक्नुहुन्छ यहाँ पद सेवा समूह है, प्राविधिक सहायक कृषि एग्रो एन्ड मार्केटिङ बागवानी बाली विकास र कृषि प्रसारतर्फ चाहिँ यो चाहिँ परीक्षा मिति 12 को महिना 5 गते दिनको 1 बजे चैत 5 गते हुन्छ है साथीहरू। र अर्को साथीहरू पद सेवा यहाँ हेर्न सक्नुहुन्छ तथ्याङ्क सहायक आर्थिक योजना तथा तथ्याङ्कतर्फ चाहिँ यो चाहिँ 78 12 को महिना 6 गते यो चाहिँ चैत 6 गते बिहान 7 बजेर 30 मिनटमा हुन्छ। र अर्को साथीहरू जेनरल फरेस्ट्री जेनरल वन जनरल फरेस्ट्रीमा चाहिँ रेन्जर र भू संरक्षण सहायक र वन स्वयं सोइल एन्ड वाटर कन्जर्भेसनमा चाहिँ 78 12 को महिना 8 गते बिहान 7 बजेर 30 मिनटमा इक्जाम हुन्छ। अर्को छ साथीहरू कम्प्युटर अपरेटर बीबीतर्फ र कम्प्युटर अपरेटर टेक्निसियनतर्फ चाहिँ तपाईँहरूको चाहिँ 9 र कम्प्युटर अपरेटर बीबीतर्फको चाहिँ 9 गते हुन्छ, चैत 9 गते बिहान 12 को महिना 9 गते बिहान 7 बजेर 30 मिनट र टेक्निसियनको चाहिँ 12 को महिना 11 गते हुन्छ, चैत 11 गते बिहान 7 बजेर 30 मिनट। अब साथीहरू हेर्न सक्नुहुन्छ सब इन्जिनियरिङ होइन साथीहरू, यो जति सब इन्जिनियरिङ छ सबको 12 को महिना 12 गते हुन्छ, चैत 12 गते परीक्षा हुन्छ बिहान 7 बजेर 30 मिनटमा है साथीहरू। र अर्को छ साथीहरू सब इन्जिनियरिङ सिभिल एन्ड आतर्फ चाहिँ 13 गते हुन्छ, चैत 13 गते 7 बजे 30 मिनटमा बिहान हुन्छ है साथीहरू। अर्को छ साथीहरू सङ्ग्रहालय पद प्रदर्शक होइन, यसमा चाहिँ 13 गते हुन्छ यसको परीक्षा बिहान 7 बजेर 30 मिनटमा। हेल्थ असिस्टेन्टको लागि नै 14 गते बिहान 7 बजेर 30 मिनटमा र स्टाफ नर्सको लागि चाहिँ 15 गते बिहान 7 बजेर 30 मिनट चैत होइन साथीहरू। र रेडियोग्राफरको लागि चाहिँ 16 गते चैत 16 गते 7 बजेर 30 मिनट बिहान र ल्याब टेक्निसियनको लागि चाहिँ 17 गते बिहान 7 बजेर 30 मिनट। प्राविधिक सहायक शिक्षालय प्रशासन निरीक्षणतर्फ 19 गते 1 बजे दिनको 1 बजे हुन्छ भनेपछि फार्मेसी सहायक स्वास्थ्य फार्मेसीतर्फ चाहिँ चैत 20 गते हुन्छ 7 बजेर 30 मिनटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। र फिजियोथेरापीतर्फ चाहिँ 12 बजेर भनिरहेको छु, 12 को महिना 20 गते हुन्छ नि साथीहरू। यो चाहिँ 7 बजेर 30 मिनटमा हुन्छ। अर्को छ साथीहरू मेडिकल रेकर्ड सुपरभाइजर स्वास्थ्य मेडिकलतर्फ यो चाहिँ 21 गते हुन्छ, चैत 21 गते बिहान 7 बजेर 30 मिनटमा होइन साथीहरू। अर्को स्वास्थ्यतर्फ होइन कम्युनिटी नर्सिङतर्फ चाहिँ 22 गते हुन्छ बिहान 7 बजेर 30 मिनट। अर्को छ साथीहरू एनेस्थेसिया सहायक स्वास्थ्यतर्फ चाहिँ 23 गते हुन्छ बिहान 7 बजेर 30 मिनट। बायोमेडिकल टेक्निसियनतर्फ चाहिँ 23 गते हुन्छ 7 बजेर 30 मिनटमा। र कविराज स्वास्थ्य आयुर्वेदतर्फ चाहिँ 24 गते हुन्छ बिहान 7 बजेर 30 मिनटमा होइन साथीहरू। र डेन्टल हाइजिनिस्ट तथा स्वास्थ्यतर्फ यहाँ चाहिँ 12 को महिना 25 गते चैत 25 गते हुन्छ 7 बजेर 30 मिनटमा होइन साथीहरू। अर्को छ साथीहरू इन्सिज टेक्निसियन स्वास्थ्य विविधतर्फ चाहिँ 25 गते हुन्छ चैत 7 बजेर 30 मिनट र पशु स्वास्थ्यतर्फ चाहिँ दुवैको लागि चाहिँ 26 गते हुन्छ दिनको 1 बजे साथीहरू। र अर्को छ साथीहरू महिला विकासतर्फ चाहिँ हेर्न सक्नुहुन्छ, महिला विकास निरीक्षक विविधतर्फ चाहिँ 78 12 को महिना 12 गते दिनको 1 बजे साथीहरू हुन्छ यो चाहिँ। र यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ प्रथम चरण परीक्षा नतिजा प्रकाशन भएपछि मात्र अर्को तोकिनेछ भनेपछि यहाँ चाहिँ साथीहरू परीक्षाको किसिम कस्तो कस्तो हुन्छ त, लिखित परीक्षा हुन्छ र कम्प्युटर तपाईँहरूको कम्प्युटर सिप परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ। यो चाहिँ परीक्षा केन्द्र कहाँ हुन्छ भनेपछि वीरेन्द्र नगर सुर्खेत कर्णाली प्रदेशमा हुन्छ साथीहरू। र दशखा दस्तुर हेर्न सक्नुहुन्छ, प्रत्येक विज्ञापनका लागि दशखा दस्तुर 400 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि थप दस्तुर रु 200 बुझाउनु पर्नेछ भनेको छ। र दशखा दस्तुर बुझाउने विधि र स्थान भनेपछि अनलाइन मार्फत दशखत बुझाउने विधि भनेपछि आयोगको अनलाइन दर्शकत प्रणालीमा फारम सबमिट गरेपछि माई एप्लिकेसनमा अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनमा पे बटनमा क्लिक गरेर ब्याङ्क अप्सनमा राष्ट्रिय ब्याङ्क, वाणिज्य bank, Nepal bank limited select गर्ने र अनलाइन पेमेन्ट मध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्ने भनेको छ। र अनलाइन पेमेन्ट कनेक्ट आइपिएसबाट दशखत भुक्तानी गर्ने गर्न अनलाइन पेमेन्टमा सेलेक्ट गरी नेक्स्टमा क्लिक गरेपछि त्यसपछि कनेक्ट आइपिएसमा लगइन गरी रकम भुक्तानी गर्न सकिनेछ र ब्याङ्क भाउचरबाट दस्तखत दस्तुर भुक्तानी गरेपछि अफलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचर सम्बन्धित ब्याङ्कमा गई तोकेको रकम बुझाउनु पर्नेछ है साथीहरू। अनि अथवा प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत कर्णाली अनि कार्यालय कोड यति छ, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, राजस्व नम्बर, खाता नम्बर यहाँ हेर्न सक्नुहुन्छ र नेपाल ब्याङ्कको खाता नम्बर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आफैले आफ्नै नामबाट दस्तखत दस्तुर जम्मा गरी सकल भाउचर प्रति अपलोड गर्नुपर्नेछ है साथीहरू। र दस्तखत दस्तुर बुझाउने अवधि भनेपछि हेर्न सक्नुहुन्छ यहाँ अनलाइन माध्यमबाट दस्तखत पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी सहितमा ढिलो दोबर दस्तुर तिरी दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा अर्को दिन खुल्ने समय भनेको छ। दस्तखत माध्यम भनेपछि विज्ञापनमा सबै अनलाइन प्रणाली मार्फत दस्तखत बुझाउन सकिन्छ। अनलाइन मार्फत दस्तखत पेश गर्दा विविध तरिका सम्बन्धी विस्तृत विवरण यो वेबसाइटमा चाहिँ राखी हेर्न सकिन्छ। यो वेबसाइटको म लिङ्क डिस्क्रिप्सनमा दिन्छु। र अपलोड गर्नुपर्ने कागजातहरू के के छ भनेदेखि उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसाय अनुमति होइन साथै प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात अनलाइन प्रणाली दस्तखत प्रणाली तोकिएको स्थानमा PDF अथवा JPG फाइलमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी PDF या JPG फाइलमा अपलोड गर्नुपर्नेछ। दस्तखतमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवारले स्वयंले नै पुनः जवाबदेही हुने पर्नेछ भनेको छ। र दस्तखत दिने अन्तिम मिति भनेको चाहिँ हेर्न सक्नुहुन्छ 78 10 महिना 17 गते माघ 17 गतेसम्म र दोबर दस्तुर तिरी माघ 24 गतेसम्म भनेको छ है साथीहरू। र उम्मेदवारको उमेरको हद भनेपछि हेर्न सक्नुहुन्छ 78 10 महिना 17 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको, स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननागेको र हाल बाल स्थायी निजामती सेवाका कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ। र अन्तर्वार्ता अघि परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान भनेपछि लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा गरिनेछ। र पदमा रही गर्नुपर्ने काम र विवरण भनेपछि प्रदेश तथा स्थानीय तह कानुन बमोजिम हुन्छ। तलब सेवा सुविधा भनेपछि प्रदेश सरकार र स्थानीय तहको कानुन बमोजिम हुन्छ है साथीहरू। अब साथीहरू आवश्यक न्यूनतम योग्यता के कति चाहिन्छ त्यसको बारेमा भन्न गइरहेको छु। सहायक प्रशासनतर्फ हिसाबले सामान्य प्रशासनतर्फ मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोस्तर उत्तीर्ण गरेको हुनुपर्ने। लेखा सहायक र लेखा सहायक प्रशासन लेखातर्फ चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन र वाणिज्य शास्त्र अनि प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित तथा तथ्याङ्क वा जन प्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र वा सोस्तर उत्तीर्ण गरेको हुनुपर्ने होइन साथीहरू। यहाँ नि सेम टु सेम छ है साथीहरू। लेखापाल सहायक प्रशासनतर्फ। अर्को साथीहरू तथ्याङ्क सहायक अनि आर्थिक योजना तथा तथ्याङ्कतर्फ चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषयले कुनै सहित एक मात्रै स्नातक गरेको वा सोस्तर उत्तीर्ण गरेको हुनुपर्ने। अर्को sub engineering, engineering, civil, general र इरिगेसनतर्फ मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोस्तर उत्तीर्ण गरेको हुनुपर्ने। सब इन्जिनियरिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षा संस्थाबाट सब अनि सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोस्तर उत्तीर्ण गरेको हुनुपर्ने। अर्को साथीहरू सब इन्जिनियरिङ होइन साथीहरू, यहाँ नि तपाईँहरूले इन्जिनियरिङ हेर्न सक्नुहुन्छ, पढ्नु होला होइन साथीहरू। सब इन्जिनियरिङ, इन्जिनियरिङ सिभिल हाइवेतर्फ चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा चाहिँ प्रमाणपत्र वा सोस्तर उत्तीर्ण गरेको हुनुपर्ने। अर्को साथीहरू प्राविधिक सहायक कृषि एग्रो एन्ड मार्केटिङ अनि बागवानी बाली विकास र कृषि प्रकाशतर्फ मान्यता प्राप्त शिक्षा संस्थाबाट कृषि विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र आइएससी डिग्री उत्तीर्ण गरी वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरेको कृषि विज्ञापनमा न्यूनतम 3 वर्षको अवधिको डिप्लोमा उत्तीर्ण र कृषि विज्ञान विषयमा जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटिए कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्ने र पशु स्वास्थ्य प्राविधिक कृषि भेटनेरीतर्फ चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट पशु विज्ञान विषय लिई प्रमाणपत्र तह आइएससी उत्तीर्ण र वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्षको अवधि डिप्लोमा उत्तीर्ण वा पशु विज्ञानको विषयमा जेटिए कोर्स उत्तीर्ण गरी पशु विज्ञान विषयमा 1 वर्ष जेटिए कोर्स प्रमाणपत्र गरेको हुनुपर्ने भनेको छ साथीहरू। यो चाहिँ तपाईँहरू पढ्नु होला होइन, जति छ सब तपाईँहरूले पढ्नु होला। हेर्न सक्नुहुन्छ कम्प्युटर अपरेटरको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट वा कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोस्तर उत्तीर्ण गरेको हुनुपर्ने है साथीहरू। तपाईँहरूले के को चाहिन्छ त्यहाँ भिडियो पज गरेर पढ्न सक्नुहुन्छ है साथीहरू। र म बिस्तारै माथि गरिरहेको छु, नभए भिडियो एकदमै लामो हुनेवाला छ। र साथीहरू हेर्न सक्नुहुन्छ खुला तथा समावेशी परीक्षाको लागू सूचना भनेपछि हेर्न सक्नुहुन्छ, यो तपाईँहरूले पढ्नुहुन्छ। प्रचलित निजामती सेवा सम्बन्धी कानुन बमोजिम मध्ये हेर्न सक्नुहुन्छ। यो तपाईहरुले पढ्नु होला, भिडियो एकदमै लामो हुन्छ साथीहरु। सबको लागि निर्देशन दिएको छ, तपाईहरुले यो निर्देशनको पालना गर्नै पर्छ, नभए तपाईहरुले परीक्षाबाट निकालिदिन सक्छ साथीहरु। र आजको भिडियो यति नै थियो र साथीहरु, भिडियो राम्रो लागेमा अहिलेसम्म तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिनु होला साथीहरु। यो नछुटाइकन पढ्नु होला हैन साथीहरु। एकदम भिडियो लामो हुन्छ, नभए कमेन्ट गर्नु, म अर्को भिडियोमा बनाइदिन्छु साथीहरु यसको हैन। र आजको भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरु। जय नेपाल।